हेलो।
हजुर हजुर।
अनि बेङ्गल चाहिँ आएन।
हजुर।
अन्त मिनिस्टरले भन्यो हिजो अब बेलुकासम्म चाहिँ बेङ्गलबाट चिफ सेक्रेटरी आउँछ भन्ने खबर थियो, तर खोइ अहिले त अब आएन।
हजुर। हजुर।
अन्त हामीले राख्नुपर्ने कुरा सबै राख्यौँ होइन।
ए हजुर।
अन्त उसले होम सेक्रेटरी त्यहीँ थियो, युनियन होम सेक्रेटरी, होम सेक्रेटरीलाई चाहिँ उयो दियो त्यहाँ बात गर्नु, बङ्गालको चिफ सेक्रेटरीसित बात गर्नु, बङ्गालले चाहिँ सोल्युसन चाहिन्छ कि चाहिँदैन
हजुर।
बात मारेर उनीहरूको के छ त्यो पनि बुझ्नु
हजुर।
भन्यो। अनि अन्त त्यही भन्यो, हामीले त अब यत्रो वर्ष भयो खोइ अहिलेसम्म खोइ केही पनि अब सोल्युसन चाहिँ केही पनि भएन होइन
हजुर।
भन्दाखेरि होइन हामी एकदम फेभरमा छौँ, गोर्खाहरूलाई अब न्याय दिने फेभरमा छौँ।
हजुर।
अब त भएको छैन भनेदेखि यो होइन कि हामीले एकदम गोर्खाहरूलाई उयो गरेको छौँ, त्यो मनबाट गोर्खाको कुरा निकालिदिएको छौँ भन्ने होइन।
हजुर।
हामी कहीँ न कहीँ त्योलाई लिएर अब एक्सर्साइज गरिराखेकै छौँ।
हजुर। हजुर।
र अब त्यो भएको छैन भने निश्चय पनि तपाईँहरू सम्झिनुहोस् कि केही जेन्युन कारण छ, त्यसले गर्दा नै नभएको हो भनेर भने। अब त्यो जेन्युन कारण चाहिँ त्यही हो, अब बङ्गालको क्या त अब।
हजुर हजुर।
अन्त त्यो पनि भनेको छौँ कि अब नेक्स्ट मिटिङ फेरि अब झट्टै राख्नुहोस्, हाम्रो त हाम्रो ब्याग त वालमा गइसक्यो होइन।
हजुर। हजुर।
अब अहिले टी गार्डनको यो अवस्था भइराखेको छ, यस्तो भइरहेछ, हाम्रो अब डेमोग्राफिक चेन्ज गर्नु एकदम बङ्गाल एकदमै उद्यत भइराखेको छ, क्रमैसित अब हामीलाई अप्ठ्यारोमा पारेको पारेकै छ
हजुर। हजुर।
भन्दाखेरि निश्चय तपाईँहरूले न्याय पाउनुहुन्छ होइन।
हजुर।
हामी जति सक्दो छिटो गर्छौँ होइन।
हजुर।
हामी अब होम मिनिस्ट्रीमा सबै सल्लाह गरेर कसो गर्ने के गर्ने त्यो गरेर पहिले बङ्गालसित पनि उनीहरूको पनि मतामत लिएर अब यो विषयमा हामी अब लाग्छौँ भने लाग्छौँ, लागिराखेको छौँ, अझै लाग्छौँ भने तपाईँहरू धन्दा नमान्नुहोस् भनेर भने त्यही हो, त्यस्तै भयो।
नेक्स्ट मिटिङको चाहिँ डेट फिक्स भएन है?
तर नेक्स्ट मिटिङ डेट फिक्स भएन, तर हामीले within a month or so भनेको छौँ।
ए हजुर।
अनि हाम्रो एमपी साहबलाई भनेको छौँ है, तपाईँले एकदम यहाँ चाहिँ लियाज गर्नुहोस्, ढिलो हुनु चाहिँ नदिनुहोस् है। यो
हजुर।
ढिलो गऱ्यो भने चाहिँ अब एकदम असुविधा बढेर जान्छ, छिटोभन्दा छिटो गर्नुपर्छ।
हजुर।
बङ्गालले चाहिँ ढिलो गराउन चाहन्छ, बङ्गालको त स्ट्राटेजी त्यही छ, ढिलो गराउने होइन।
हजुर। हजुर।
अब जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ, अब त्यसले गर्दा तपाईँ चाहिँ एकदम लियाजो गरेर छिटोभन्दा छिटो लाग्नुहोस् भनेर चाहिँ भनेको छौँ। बिचरा लागि पनि राखेको छ हौ, लागिराखेकै छ हो नि।
हजुर। भने आजको जुन चाहिँ रवैया अनुसार चाहिँ अब है अलिक पोजिटिभ रवैया देखायो।
एकदम पोजिटिभ रवैया नै देखायो, पोजिटिभ रवैया देखायो। अन्त अब आशा गरौँ होइन, आशा गरौँ राम्रै हुन्छ होला, छिटै हुन्छ होला।
हजुर। ए हुन्छ दाजु, अब यो है। ल।
ल ल ल ल ल।